गुड मर्निङ सबैमा। म मनिष छेत्री लाइभमा आउन पाएको छु र यस लाइभमा जोडेर म तपाईँहरूको माझमा विशेष गरेर आज हामीहरूले आज नयाँ पुस्ताहरूले भनौँ है, आज नयाँ विचारहरू ल्याउन जरुरी किन पर्यो, किन पर्छ भन्ने कुरालाई म राख्न चाहन्छु। विशेष गरेर अहिलेसम्म हामी भन्ने गर्छौँ यो भएन त्यो भएन हैन भनेर कुनै पनि कुराको अहिलेको जुन चाहिँ समय अनुसार चाहिँ समय अनुकूल भन्छ है, कुनै पनि कामहरू चाहिँ समयसँग एडजस्ट भएको हुनुपर्छ र समयलाई सुहाउँदिलो हुनुपर्ने हुन्छ र समयको यो जुन चाहिँ हाम्रो अहिलेको युवा पुस्ताको सोचसँग जोडिएको हुनुपर्छ। तर आज यो व्यवस्था यो सोचसँग है, अहिलेको सोचसँग जोडिएको छैन, जस मार्फत चाहिँ आज अनेकौँ है हाम्रो समाजमा विकृति विसङ्गति हैन, कुरीति पनि भन्छु है। कुरीति चाहिँ केमा आउँछ भन्दा चाहिँ जुनै कुरामा पनि तपाईँको राजनीति मिसाएर हेर्ने दृष्टि है, जसलाई पनि राजनीतिको नजरले हेर्ने, राजनीतिको चस्मा लगाएर हेर्ने दृष्टि, यो कुरीति हो, यो कुदृष्टि हो है। र यस्तो खालको कुराहरू बढेर गएको छ र यो चाहिँ हाम्रो एउटा शिक्षित जमातले अब निहाल्नु पर्नेछ, शिक्षित जमातले अब बुझ्नुपर्नेछ र नयाँ सोचलाई नै प्रायोरिटी दिनुपर्ने हुन्छ। तर पनि अहिले हामीहरूमा है, अहिले पनि तपाईँ हामीहरूले देखेका छौँ कि कतिजनाले, मैले हिजो मात्रै सामाजिक अहिले बिहान पढ्दै थिएँ पोस्ट एउटा, नवीन दाहाल भनेर उहाँ तपाईँले चिन्नुहुन्छ होला, एसकेएमका सोसियल मिडियाका पोस्ट एउटा ह्यान्डलिङ गर्ने, उहाँहरूको सोच, उहाँहरूले के भन्दै थिए भन्दा चाहिँ सपना देख्न पाइन्छ अरे सत्ता सम्हाल्ने है, तर एउटा जनता नभएको है, यस्तो खालको कुरा गरेर एउटा पोस्ट लेख्नु भएको रहेछ। र नवीन दाहालज्यूलाई म भन्न चाहन्छु, तपाईँहरू त्यत्रो एसकेएमको सोसियल मिडिया चलाउनुहुन्छ, गाउँघरमा गएर दुःख सुखको कुराहरू कहाँ गर्नु भएको छ तपाईँहरूले, गाउँमा कहाँ पस्नु भएको छ तपाईँहरूले है। र गाउँमा तपाईँको उहाँहरूले भन्नु चाहेको चाहिँ मान्छे नभएको भन्नुहुन्छ, मान्छे नभएको होइन, तपाईँहरूको विचार नभएको है, विचार नभएको सत्ता। र ठिक छ नि त, अपोजिसनले त विचार राख्दैछ अहिले होइन, अपोजिसनलाई विचार नदिने, विचार राख्नु ठाउँ नदिने सत्ता तपाईँहरूको है। र तपाईँहरूको जुन चाहिँ सोच छ यो कम्प्लिटली एउटा अब यो नेपालीबाट वर्ड हेर्नु हो भने चाहिँ आफै खाने, आफै लाउने है, आफै मात्रै दैलो थुनेर खाने होइन, यस्तोलाई के भन्छ, पर्यायवाची शब्द के भन्छ तपाईँहरू आफै छुट्याउनु होला। र जनतालाई तपाईँको एउटा है मिसगाइड गरेको, र आजसम्म मिसगाइड कसरी गर्दैछ भन्दा चाहिँ हिजो मात्रै सिएम साहबको भाषण पनि सुन्दै थिएँ, गाई मऱ्यो भने लम्पीको पैसा दिन्छौँ अरे, कोनि के दिन्छौँ, सुँगुर मऱ्यो भने पनि दिन्छौँ, दिनु त पर्छ त अन्त, सरकार किन थाम्नु नभए, दिनु त पर्छ। तपाईँहरू सत्तामा बसेपछि दिनुको लागि बसेको नि त होइन, त्यो सुनाउने कुरा हो र त्यो चाहिँ सिएम कोषबाट अरे होइन, सिएम कोष होइन, चिफ मिनिस्टर कोष होइन, व्यवस्थाबाट पाउनुपर्छ, एनिमल हस्बेन्ड्रीबाट पाउनुपर्छ, एनिमल पशुपालन विभागबाट पाउनुपर्छ, एग्रिकल्चर डिपार्टमेन्टबाट कृषकहरूले तपाईँको यो अन्न बाली लाँदा पाउनुपर्छ, गाई बस्तु मर्दा होइन तपाईँको एनिमल हस्बेन्ड्रीदेखि पाउनुपर्छ। तर हेर्नुहोस्, हाम्रो गाउँमा चाहिँ एक खोरै तपाईँको बाख्रा खाँदा होइन, आजभन्दा 2 साल अगाडि मणि छेत्रीले भिडियो गरेको थिएँ, पाएको छैन। तपाईँले जति ठुलो तपाईँहरूले माथिबाट भाषण गर्नुहोस्, तपाईँहरूको बगम फुस्से भाषण होइन जनताले अब सुन्नेवाला छैन। तपाईँहरूको त्यो सोसियल मिडिया चलाउने जुन चाहिँ बगम फुस्से भाषणलाई प्रमोट गर्ने होइन, एक दुईजना देख्छौँ होइन, जनताको हितको लागि काम गरेको भन्छ होइन। त्यो त सरकार पुगेपछि म पनि गर्छु, सत्तामा पुऱ्याउनुहोस् त, म पनि गर्छु नि त होइन। त्यहाँ त जुनै व्यक्ति पनि तपाईँको गयो भने सरकारबाट आएको पैसा, भारत सरकारले दिएको पैसा, स्टेट रेभेन्यूको पैसा बाँड्नु त जसले पनि बाँड्छ। यहाँ तल्लो गाउँको हाम्रो मण्डलनी दिदी भन्छ, उहाँको पहिलेको अब आफ्नो पुस्ता हेर्दाखेरि सायद मण्डल खानदानी होला, मण्डली दिदी भन्छ, उहाँ सिधा हुनुहुन्छ है। उहाँलाई नै चिफ मिनिस्टर बनायो भने पनि त्यो सेन्टरबाट आएको पैसा त बरु नखाइकन दिन्छ होला, जनताको त्यो पर्सेन्टेज नखाइकन दिन्छ होला, होइन? त्यो दिन्छ नि अन्त, सिएम कोषबाट बाँड्नै पर्छ भन्ने कहाँ छ? तर आज लम्पीले गाई मरेको भनेको नि, लम्पीले गाई चाहिँ मेरो बाछा पनि मरेको नि त। तपाईँले एउटा कल गर्नुभयो, हामी माग्नु आउँदैनौँ, हामी रिफर्मले भन्छौँ है, हामी माग्नु नजाने, सरकारमा माग्नु नजाने, हाम्रो समाज बनाउने। आज घरको लागि माग्नु जाने, च्यादर जानु माग्नु जानुपर्ने, नानी पढाउनु जानु सरकारलाई माग्नु जानुपर्ने, यो माग्ने सोसाइटी हटाउनको लागि त रिफर्म आएको त। अन्त माग्ने सोच, थाङ्ने सोचलाई हटाउनको लागि त रिफर्म आएको त। त्यही कारण त रिफर्म आएको होइन। त्यही कारण हामी चाहिँ तपाईँको माग्ने होइन क्या, अब समाजलाई चाहिँ आफै एउटा गाई मर्ने साथ अर्को गाई ल्याउनु सक्ने सक्षमता बनाउनका लागि हामी आएको। तपाईँहरू भन्छ सरकारमा डिपेन्ड परेर बस्नु भन्ने हो तपाईँहरूको सोच। हामी भन्ने हो हामी आत्मनिर्भर समाज बनाउने, आत्मसम्मानसँग जिउनु सक्ने एउटा सोसाइटी बनाउने, आत्मनिर्भर एउटा मान्छे बनाउने होइन, त्यो एउटा आर्थिक सम्पन्नता समाज बनाउने, आर्थिक सम्पन्नता इन्डिभिजुअल हुने भनेर चाहिँ आएको नि त हामी चाहिँ। तर तपाईँहरू चाहिँ सरकारले दिन्छ सिएम कोषबाट, यो तपाईँहरूको 2027-28सम्म चल्छ होला यस्तो विचार। त्यहाँदेखि उता चाहिँ हाम्रो जुन चाहिँ सोचले यदि सत्ता बनायो भने यो माग्ने थाङ्ने होइन, तपाईँको सोसाइटीहरू छ नि अहिले, त्यो सबै हटाउँछौँ हामी। र सिएम साहबले गाईको कुराहरू गरेर निकै त्यो गाई बस्तुको कुराहरू गरेर लम्पीले मरेको, कुनै केले मरेको दिइहाल्छ। जस्तै दियो घर बिक्री हामीले दिइहाल्यौँ त सिएम कोषबाट, होइन नि। घर बिक्री भएर त नेचुरल एउटा त्यो एउटा के अरे अब प्रकृतिले पहिरो आयो भने प्रकृति प्रकोपको कुरा आउँछ। एउटा तपाईँको घरहरू केही सडन त्यस्तो भयो भने त्यो पनि तपाईँको एउटा सडन एउटा घटना भएकोले गर्दा राहत दिनै त पर्छ त हो। अन्त त्यसको लागि त सरकार बनाउने हो। अन्त त्यसकै लागि सुनाइबस्नु पर्दैन क्या, हामीलाई वाक्कै लागिसक्यो। र यो तपाईँको मलाई लाग्छ यो एसकेएमको सोसियल मिडियाहरू सबै बन्द भए पनि हुन्थ्यो जस्तो भइराखेको छ। र एसकेएमका लिडरहरूले जतिजनाले बोल्छ, यो बोलेको चाहिँ तपाईँको उनीहरूको 19को अगाडिको भाषणसँग टेली गरौँ, उहाँहरूले 19 अगाडि के भन्दै आएको थियो त्योसँग टेली गरौँ त वाक्कै लागेर आउँछ, दिक्कै लागेर आउँछ मलाई चाहिँ है। र त्यही कारण धन्न गणेश सर आइदिनु भएको छ र होइन हामीहरूको सोच राख्न पाएको छौँ। नभएदेखि त यहाँ कतिजना फ्रस्ट्रेसन भएर, डिप्रेसन भएर, एन्जाइटी भएर गाउँ गाउँमा तपाईँको भुर्कुट हुन्थ्यो, सोत्तर हुन्थ्यो, मेन्टल स्ट्रेस भएर होइन। धन्न एउटा आशा आएको छ होइन, सिक्किममा रिफर्म आउँदैछ भनेर। र रिफर्मले चाहिँ त्यो रुँगिराख्ने क्या प्रथा, तपाईँको 5 सालमा एकताल घर दिने, 5 सालमा एकताल च्यादर दिने, 5 सालमा एकताल नकुरे दिने भन्ने यो प्रथालाई ढुकिरहने, रुँगिरहने गर्दा गर्दा 5 साल 5 साल गर्दा गर्दा त बुढो भइसक्यो होइन। अब युवाहरूलाई म आह्वान गर्छु यो खालको यो एसकेएमको सोचसँग लागेर नहिँड्ने होइन। उहाँहरूले हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, लडाइँ पर्दैछ त बाटोमा, लडाइँ कुट्दैछ त यो हाम्रो ड्राइभर गुरुजीहरूलाई भुर्कुट कुट्यो। अस्ति कनि कहाँ कुट्दै थियो, हिजो अस्ति फेरि हाम्रै यता लोकालिटीमा कुट्दै थियो होइन। अन्त के को कारण भन्दा बाटो साँघुरो भएर हो नि त। त्यो कारण त बाटो साँघुरो भएर हो नि त। बाटो ठुलो बनाइदिएको भए त झगडा पर्दैन नि होइन। यहाँ त तपाईँको एउटा भन्छ म अगाडि पुग्नुपर्ने ड्युटी गएको होला सायद, एउटा भन्छ म अगाडि जानुपर्ने बिमारी छ होला भन्ने, एउटा अब हिजो अस्ति दुःखको कुरा तपाईँको 4 परिवार, एउटा सिक्किमे परिवार है, बाबा आमा हेर्नु गएको भन्नुहुँदै थियो, उहाँहरू जाँदै थियो, अब परिवारलाई हेर्नु गएको कति एउटा दुःख लाग्दो घटना घटेको छ होइन। खोल्सा आएर सातसुट लगिदियो होइन, पुरै त हाल्यो, खोलामै त पुऱ्याइहाल्छ होइन। केही खोला त्यो नेसनल हाइवे बाँधेको छ र तपाईँको त्यो रेलिङ लाउँदैछ, रेलिङ चाहिँ एउटा सानो अल्टोले गएर ठोकियो भने पनि काराकुरुप मर्काएर लान्छ ओह्रालो। त्यो गाडी लाउने रेलिङ धरी राम्रो छैन होइन। बाटोहरू कुनै पनि बाटो त सोरेर लाँदाखेरि खोल्साले सोरेर लग्यो भने नि प्यारापेटले हल्जाउनु पर्ने हो होइन, सुरु सट्टै तल खोलामा पुऱ्याउँछ होइन। र यहाँ त भगवान्को एउटा ईश्वरको कृपा बिना केही हुनेवाला छैन। र यहाँ चाहिँ तपाईँको अहिले यो एसकेएमको सोसियल मिडियाहरूले चलाएर जुन प्रकारले प्रमोट गर्छ, म त हाँस पो उठ्छ है। तपाईँहरूले जुन प्रकारले एउटा प्रमोट गर्नुहुँदैछ नि, र अझै पनि तपाईँहरूले सोच्नु हुँदै होला होइन, सोच्नु हुँदै होला कि सिक्किममा चाहिँ तपाईँको हाम्रै राज चल्छ अझै पनि, अझै हामी मात्रै खानु पाउँछौँ, हामी मात्रै लाउनु पाउँछौँ। हामी अझै गाडी घर एउटा सिलगढीमा छ भने या त तपाईँको काँकरी भित्तामा या त दिल्लीमा कहीँ पनि छ भने पनि नेताहरूले अर्को ठाउँ पनि बनाउन पाउँछौँ भन्ने सोच होला। तर अब चाहिँ जनताहरूले घर बनाउनुपर्छ, जनताको पैसाहरू गाउँमा आउनुपर्छ, जनताले घरहरू बनाउनु आफै सक्नुपर्छ, जनताले नानी स्कुल पढाउनु आफै सक्नुपर्छ, ल्यापटप किन्नु आफै सक्नुपर्छ, होइन? र तपाईँको यहाँ नेताकोमा मात्रै पैसा कहाँबाट छ, कहाँबाट आउँछ पैसा? मैले भनेको त्यो नेताहरूको बगैँचामा चाहिँ पैसा टिप्ने ठाउँ छ, पैसा पाउँछ, त्यहाँ बगैँचा छ क्या, होइन? तर त्यो त जनताकै पैसा त हो, कताबाट घुमाउनु भयो, होइन? कुनै कन्ट्र्याक्टबाट घुमाउनु भयो कि काहीँ टेन्डरबाट घुमाउनु भयो कि, होइन? तर पनि फेरि दिने बेलामा चाहिँ पार्टीको मान्छे राखेर एकदम एकदमै एकदमै युवाहरूलाई चाहिँ प्रमोट गरिराखेको, होइन, पार्टीले गरेको जस्तो। अन्त यो खालको हाँसउठ्दो व्यवस्थालाई हामी सबै लाग्नुपर्छ। अब एकजना दुईजना बोलेर हुँदैन है। म सामाजिक सञ्जालमा हाम्रो भाइ बहिनीको जुन जुन पोस्ट आउँछ म लाइक गरिदिइराखेको हुन्छु, सेयर गरिदिइराखेको हुन्छु। जबसम्म हामीले यो व्यवस्थाको खिलाफ उठ्दैनौँ तबसम्म हाम्रो हालत यस्तै हुन्छ। नाति पलाती खलाती गरे गरिब हो। यस्तो खालको व्यवस्थालाई हामी कडा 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 विरोध गर्नुपर्छ। यो नाटक गर्नेहरूसँग जोगिनुपर्छ, होइन? बर्खा मासमा सिम्पेथी बटुल्ने, मर्दाखेरि खदा लाउनु आउने, होइन? हाम्रो स्ट्यान्ड क्लियर छ। हामी चाहिँ मर्नुबाट बचाउने हाम्रो सोच हो। हाम्रो रिफर्मले चाहिँ मर्नुबाट बचाउँछ। जस्तो अब बिमार हुँदाखेरि चाहिँ क्यान्सर लागेकोलाई जाति बनायौँ भन्छ, होइन? किडनी भएको, गल ब्लडरमा स्टोन भएकोलाई बचायौँ भन्छ, होइन? भने चाहिँ सरकारले बचायौँ, हामीले पैसा दियौँ भनेर एउटा के अरे चेक दिएर छातीमा टाँसेर फोटो खिच्छ भने हामी चाहिँ भन्छौँ त्यो गल ब्लडर कहाँबाट बिमार, गल ब्लडरमा स्टोन कहाँबाट आयो, होइन? किडनी कसरी फेल हुँदैछ, किन फेल हुँदैछ, होइन? तपाईँको अर्को कुरा नानीहरूलाई है फर्टिलिटीको लागि हामीले सहायता गऱ्यौँ भन्छ। यो इन्फर्टिलिटी है, जुन चाहिँ नानीहरू नभएको कारणहरू के हो, सबै खोजेर चाहिँ निकालेको छौँ, सबै खोजेका छौँ हामीले। हामीहरू बेस है एउटामा गएर कुरा गर्छौँ, फर्स्ट प्रिन्सिपल थिङ्किङको कुरा गर्छौँ। र यो खालको नेताहरूले चाहिँ हाम्रो सखा बनाउँछ। र नानीहरू है अहिले प्रजनन है एउटा चाहिँ किन कम्ती भएको भन्दा चाहिँ बेसी मात्रामा एउटा चाहिँ साइन्टिफिक एउटा कुरा चाहिँ के छ भने कन्ज्युमिङ एल्कोहल पनि आउँछ, टोबेको आउँछ। अर्को कुरा तपाईँको एज है, लामो एज है, ठुलो एज भएर, एज बार भएर बिहा गरेपछि है यस्तो खालको नानीहरू नभएको कुराहरू हो नि त। र नानीहरूको लागि है एउटा अब बिहा छिटो गराउनको लागि के गर्नुपर्ने? अब 12 वर्षमै सादी गराउनु, बिहा गराउनु त भनेको होइन नि। तर उनीहरूको टाइम लिमिट छ, 21 वर्ष, 20 वर्ष, 22 वर्ष पुग्दासम्म चाहिँ एउटा युवा चेली चाहिँ एउटा पढिसकेको, यदि ग्रेजुएट गरिसक्यो, होइन, सकिसकेपछि, स्कुल सकिसकेपछि चाहिँ त्यो टाइम चाहिँ तपाईँको अब चाहिँ बिहा गर्ने, अब चाहिँ घरजम गर्ने भन्ने बनाउनु पर्ने हुन्छ नि त। तर त्यहाँदेखि पो नानीहरू जन्मिन्छ, होइन? तर त्यति बेलासम्म उनीहरूलाई सेटअप पनि गरिसकेको हुनुपर्छ, उनीहरूलाई नोकरी दिएको हुनु पर्यो सरकारले, होइन? त्यहाँदेखि उनीहरूलाई अवेरनेस पनि दिएको हुनु पर्यो, होइन? किन चाहिँ हामीले चाहिँ आफ्नो टाइममा बिहा गर्नुपर्ने, होइन? अब तपाईँको 40-45 वर्षमा बिहा गरेर त हुँदैन नि, नानी हुँदैन, होइन? कतिवटा प्रब्लमहरू भएको छ भने चाहिँ एउटा एज लिमिटले गर्दा पनि बिहा नानीहरू नभएको कारण हो नि। तर यहाँ चाहिँ तपाईँको अब एम्ससँग तपाईँको अहिले आएर त्यो टेस्ट ट्युब गरेर है, ट्युब बेबीहरूको लागि एउटा ह्यान्डिङ टेकिङ भइसकेको छ। र अब तपाईँको मेसिनबाट है तपाईँको कतिवटा कुरा सल्भ गर्ने भन्ने कुरा यो अर्को कुरा हो, यो सेकेन्डरी कुरा हो नि त, होइन? यो कुरा हामी बेसमा कुरा गर्दा चाहिँ हामीले गर्न सक्छौँ यहाँ बेसमा, तर नानीहरू पढ्ने बित्तिकै बिहा गराउनु पर्ने हुन्छ, पढिसक्ने बित्तिकै नोकरी दिएर उनीहरूलाई सेटअप गरेको हुनु पर्यो। यहाँ बेरोजगारी भएपछि कसले बिहा गर्छ? आफै त तपाईँको लुगा किनेर, जुत्ता किनेर हिँड्ने अवस्था छैन। बिहा गरेर लिपस्टिक किन्दै अहिलेको चेलीहरूले त तपाईँको 5000सम्मको त लिपस्टिक लाउँछ, त्यो के अरे तपाईँको फेरि मेकअप सेट लाउँछ, होइन? अन्त बुढाहरूले पनि सोच्छ धुलाई खानुभन्दा त बरु, होइन, भनाइ खानुभन्दा त बरु बिहा नै गर्दिनँ भनेर एउटा मन मारेको हो नि त। र यो कुरामा हामी गएको छौँ, हामी चाहिँ बेसमा गएको छौँ। र यहाँनिर कुनै पनि बिमार निस्किँदा भयङ्कर भएर हामीहरूले यो हेल्प गऱ्यौँ, यहाँदेखि सिलगढी लग्यौँ भन्छ। हामी त सिलगढी किन लाने, गान्तोकमै ट्रिटमेन्ट गर्ने बनाउने भन्ने कुरा छ, होइन? र कसरी बनाउने, र यो कुरामा हामी अध्ययन गरिरहेछौँ। र तपाईँहरूले चाहिँ यो जुन प्रकारले है नाटक गरेर आज सिक्किमको अगाडि जुन प्रकारले आज फेसबुकै है तपाईँको सोसियल मिडियाहरूले हामीमाथि काउन्टर गर्नुहुन्छ, यो चाहिँ सिक्किमेले सोच्नु पऱ्यो है। यो बिहानको मणि छेत्रीको भिडियो not only joke होइन, यो अन्तरात्माले गरेको भिडियो हो। आज युवाहरूलाई चाहिँ यसो गऱ्यौँ भने म फकाउँछु। म 24 वर्षदेखि उता ग्रेजुएट सकेको छ भने भाइ बहिनीलाई एउटा नोकरी दिलाएर चाहिँ तपाईँको बिहा गराउने काम गर्छन्, हामी गराउँछौँ नि होइन। तर यो चाहिँ तपाईँको सिस्टममा आउनुपर्छ र नोकरी सिस्टममा पाउनुपर्छ, पैसा कमाउने हुनुपर्छ। 18 वर्षदेखि 60 वर्षको एजसम्म तपाईँको 40 लाखदेखि 50-60 लाखसम्म पैसा हुनुपर्छ, हुनैपर्छ पैसा। र मणि छेत्रीको जहिले पनि पैसा चाहिँ पैसामा छ। मणि छेत्रीको भिडियो चाहिँ जहिले पनि इकोनोमिक रिफर्ममा छ। र गाउँ बस्तीमा पैसा छैन, त्यही कारण त घर बनाउन सकेको छैन। अब भैयाले बनाइदियो, कुनै कुन चाहिँ भैयाले आएर बनाएको छ होइन, कुनै कुन चाहिँ भैया हो कन्ट्र्याक्टर होइन। हामीहरू आफै बनाउन सक्दैनौँ र सक्छौँ भनेको छौँ। त्यही कारण हाम्रो व्यवस्थाले चाहिँ 30% हाम्रो पैसा खोज्दैछौँ, हाम्रो गाउँठाउँमा आउनुपर्छ भन्दैछौँ। र एसकेएमको यो नवीन दाहाल भन्ने सोसियल मिडिया चलाउने ठुला एउटा नेता हुनुहुन्छ र उहाँलाई क्वेसन छ, तपाईँहरूको यो भनाइमा के छ? तपाईँहरूले तर्क गरौँ, डिबेट गरौँ, डिस्कसन गरौँ। तर तपाईँहरूले जुन प्रकारले हेपेर बोल्नुहुन्छ नि, हेपाइ चाहिँ एक दिन युथहरूले नै निकाल्छ, एग्रेसिभ युथहरूले निकाल्छ। मणि छेत्रीले त सम्झाउँदा सम्झाउँदा राखेको पो छु त होइन। एग्रेसिभ युथहरू छ, भोलिको दिनमा तपाईँहरूले उत्तर पाउँछ समयमा है, यदि हामीहरूको कुराहरू समयमा आएन भने। र तपाईँले पनि यो कुरा सोचमा चाहिँ हो साँच्ची नै हाम्रो बुढोले त के बोलेको धताको जस्तो होइन। अब सरकारले त दिने त, अरू कसले दिने होइन। सरकार त बोल्नु पर्दैन, सरकारले त एक्सन गर्नुपर्छ। बोल्ने भनेको को हो भन्दा अपोजिसनहरू त बोल्छ होइन। कहिले भन्छ ठुटे नेताहरू अब रुख काट्नु चाहिँ तपाईँको सिएमले लगाएको होइन भन्छ, पार्टीले लगाएको होइन भन्छ, तर व्यवस्थाले त लगायो नि त। किन काट्नु पर्दैछ रुख? रुखहरू चिल्लै किन पार्नु पर्यो होइन? तपाईँको खोलामा जेसिबी किन हाल्नु पर्दैछ? अन्त प्रकृति सेवा गर्ने, एउटा प्रकृति पूजा गर्नेहरूलाई यो धक्का हो। एउटा प्रकृति पूजकहरूले चाहिँ यो कुरामा त उठाउँछ नि कुरा, सिक्किमलाई माया गर्नेले त यो कुरा त पक्का उठाउँछ। र तपाईँहरूले है यसरी मासेर हुँदैन है, युवाहरूलाई विदेश पठाएर हुँदैन। यो सिक्किमको लागि योजना के छ? नाचेर हुँदैन होइन। यो कुराहरू छ नि त। र यो कुरामा अलिकति डिस्कसन गरिदिनुहोस् है नवीन दाहालज्यू। तपाईँ र हामी त भेटघाट त भएको छैन, तपाईँ र म त जहिले तहिले यसरी डिबेटमा मात्रै हो। तपाईँको पोस्ट पढेको थिएँ त्यहाँनिर 2029मा जनतैसँग भएको कुनै के पार्टी सत्ता बनाउँछु भन्छ, सपनाको देख्न पाइन्छ। सपना होइन, विपना गर्नुपर्छ। युथहरूलाई आह्वान छ, युथहरू अहिले पनि जागेन भने, यही खालको ज्योतिषीहरूसँग परिबस्यौँ भने ज्योतिषे जिन्दगी नै तपाईँ हामीले चाहिँ नाटक र ज्योतिषमै परेर बिताउने भयो नि त। र सबै युवाहरू बाहिर निस्किनुपर्छ, अब गाउँ गाउँबाट युवा निस्किनुपर्छ। र यहाँनिर ढाकछोप गर्ने युवाहरूले पनि सुनिराख्नुहोस्, बुझिराख्नुहोस्, तपाईँको नाता पलातीसम्म माग्ने बनाउने कि आफै गरी खाने बनाउने होइन, आफै कमाउने बनाउने। त्यसको लागि आफै कमाउने बनाउने हो भने चाहिँ रिफर्मेटिभ सोचमा आउनै पर्छ। र यो खालको जो करप्टेड एउटा पार्टीहरूलाई ठाउँ दिनु हुँदैन र पैसा बाँडेर राजनीति हुनु हुँदैन। पैसाले राजनीति गरेको कारण चाहिँ आज हामी गरिब छौँ। यो कुरामा टपिकमा आउनै पर्छ। र हामी फर्स्ट एन्ड फरमोस्ट चाहिँ पोलिटिकल पार्टी भएपछि चाहिँ पैसा कम्ती पैसामा इलेक्सन लड्नुपर्ने हुन्छ, तर गाउँ गाउँमा गएर दुःख बिमारीहरूमा हेर्दै गर्नुपर्ने हुन्छ। र हाम्रो रिफर्म लिडरहरू पनि गाउँ गाउँ जानुहुँदैछ, अहिले सुन्दैछौँ, देख्दैछौँ, बिमारीहरू हेर्नुहुँदैछ। गणेश राई दिनरात सुत्नु भएको छैन, उहाँ जहिले तहिले पब्लिकको फेभरमा काम गर्नुभएको छ। हाम्रो गोले सर त 14मा हारेपछि त भाग्नु भएको हो नि त है, तर गणेश सर त तपाईँको अहिलेसम्म गाउँ गाउँ गएर घुमिराख्नु भएको छ, दुःख सुखको गफ गरिराख्नु भएको छ, आवाज बनिदिइराख्नु भएको छ, जनतालाई परेको आपतको बेलामा साथ दिइराख्नु भएको छ। भने त यस्तो नेता पो बनाउनु पर्छ त, नभाग्ने खालको होइन। थाना बोलाउँदाखेरि थानै जाने होइन, कोर्टमा बोलाउँदा कोर्टै जाने, सिधा मान्छे होइन, अनुहार हेर्दा हँसिलो मान्छे होइन, अरूले देख्दा पनि केही गर्छ कि भन्ने जस्तो, यस्तो मान्छेलाई नेता बनायौँ भने पो सिक्किममा लक्षण आउँछ त होइन। तर आज हामीहरूलाई अनिकाल लागेको कारणहरू यो सबै अनिकाल हो। जङ्गा सरकारसँग आशा गर्नु पनि अनिकाल हो। अनिकाल लागेको छ सिक्किममा। घर कहिले दिन्छ र घर बनाऊ, पैसा 20,000 कहिले दिन्छ र आमाहरूले आफ्नो है लोन तिरौँ, आरजिभेनको लोन तिरौँ भनिराखेको होइन। यो त अनिकाल हो मेरो लागि त। मैले देख्दा त रिफर्मको टपिकमा सोच्दा त अनिकाले यो प्रथालाई हटाउनुपर्छ। यो त माग्ने प्रथा, नेताको अगाडि लम्पसार पर्ने, च्यादर माग्नु जाने, सुँगुरको पाठा माग्नु जाने, कुखुराको चल्ला माग्नु जानुपर्ने, यो स्थिति कहिलेसम्म माग्ने? सरकार माग्नुको लागि बनाउने कि सरकारले व्यवस्था बनाउने हो?
सरकार त माग्ने होइन, व्यवस्था बनाएर चाहिँ जनता आफैलाई कमाउने बनाइदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यो माग्ने प्रथा हटाउनको लागि नै म बोलेको। म समाजको प्रेसिडेन्ट 7 साल गरेर मैले पूर्ण रूपले देखेको छु, पूर्ण मैले अनुभव गरेको छु गाउँ बस्तीको कस्तो कस्तो दुःखहरू आउँछ। अहिले बिमारीहरू तपाईँको हस्पिटलभरि छ्याप्पै छ, लछेप्रै छ। अब तिनीहरू बिमारीहरू ट्रिटमेन्ट गर्न बारी बेच्नुपर्छ, आफ्नो गाडी बेच्नुपर्छ। र यो विषयलाई कसरी चाहिँ हामी ह्यान्डल गर्ने, व्यवस्था बनाउनु पर्यो है। र डक्टर फ्री मात्रै गरेर हुँदैन, या त तपाईँको दबाई पानी फ्री हुनुपर्छ। डिस्पेन्सरीमा तपाईँको नानीहरू जन्माउने एउटा नानीहरूको तपाईँको एउटा डेलिभरी गर्ने एउटा साधनहरू नियुक्ति हुनुपर्छ प्राइमेरी एउटा हेल्थ सेन्टरमा। आज तपाईँको डिस्ट्रिक्ट हस्पिटल र तपाईँको स्टेटको जुन चाहिँ ठुलो हस्पिटलहरू भिड लागेको, मैला भएको, कचरा भएको, छिची छिची छी, त्यो भित्र तपाईँको मार्केट जस्तै चलेको देख्छु म त। जाने गएकै छ, आएको आएकै। यो सानो स्टेट राज्यमा यत्रो बिमारी कहाँबाट फैलियो? यो बिमारी चाहिँ फैलाएको, यो बिमारी फैलाएको र यो बिमारी चाहिँ तपाईँको नेताहरूको सोचले फैलिएको बिमारीहरू हो। र हामी एउटा हेल्दी सोसाइटी दिन चाहन्छौँ। फर्स्टमा त्यहाँदेखि हेल्दी सोसाइटी भएपछि चाहिँ तपाईँको राज्य त्यसै हेल्दी देख्छ, होइन? त्यसै हेल्दी देख्छ नि। सोचबाट हेल्दी देख्नु पऱ्यो। हेल्दी कसरी देख्ने, होइन? हेल्दी भनेको मोटो हाइट होइन, मोटो एकदम भएन होइन, सोच देख्नु पऱ्यो, होइन? आज तपाईँको माइती चेली र माइतीको रिलेसन देख्नु पऱ्यो। आज हामी चेलीले माइतीको कुरा गर्दा हिजो माइतीले धुलाई खाँदै थियो, माइतीले क्या हो, चेली माइतीको कुरा गर्छु है म। सिक्किमे चेलीले सिक्किमे माइतीलाई कसरी हेर्ने दृष्टि कस्तो छ, त्यो अर्कै कुरा हो। चेली माइती भनेको एउटा हाम्रो संस्कार संस्कृतिको कुरा हो। त्यहाँदेखि माथि हेर्दा चाहिँ एउटा ड्राइभरले ड्राइभरको भावना बुझ्ने है, पेसेन्जरले पेसेन्जरको भावना बुझ्ने भावना त्यो पनि देखिनुपर्छ। अर्को नेताले बोल्ने शैली, अर्को हेल्दी भनेको चाहिँ नेताले नेतालाई कसरी हेर्छ। सबै नेता एउटै त हुँदैन नि, आफ्नो आफ्नो आइडियोलोजी, फिलोसफी, थट, थ्योरी बोकेको मान्छेहरू छ नि त, होइन? उहाँलाई हेर्ने दृष्टि कस्तो छ, कतिको हेल्दी छ, हेल्दी माइन्डसेटको कुरा हो। रिफर्मले हेल्दी माइन्डसेटको कुरा गर्छ। कतिको हेल्दी माइन्डसेटमा तपाईँले राजनीतिक दललाई हेर्दैछ, कति हेल्दी माइन्डसेटले आफ्नो कार्यकर्ता आफ्नो सत्ताको कार्यकर्ताले अरू पार्टीको कार्यकर्तालाई हेर्दैछ। यो माथि यो क्यान्सर लागेको यो मेन्टालिटीहरू हो। यो अहिले एसकेएम सरकारले जुन प्रकारको विचारहरू बाँड्दैछ, कदाचित पनि सिक्किमे सोचको मेन्टालिटी होइन यो। यो हेल्दी सोसाइटी होइन, हेल्दी मेन्टालिटी होइन। राजनीतिक मेन्टालिटी, राजनीतिक तरिकाले हेर्दा पनि हेल्दी राजनीतिक मेन्टालिटी होइन। यो त तपाईँको आफै खाउँ आफै लगाउँ है, त्यो के भन्छ त्यसको अर्थ लगाउनुहोस् है, र अरूलाई देख्नै नहुने हुँदैन। यहाँ त एसकेएमका पनि साथीहरू मेरो छ, एसडिएफको पनि छ मेरो, बिजेपीको पनि छ मेरो साथीभाइ। र हामी अपोजिसनले है तपाईँको हाम्रो सिटिजन एक्सन पार्टी छँदैछ, उहाँहरूले हेर्ने दृष्टि पनि आफ्नो आफन्तै सोचेर मान्छ भने संस्कार सिकाएर पठाएको छौँ, त्यो चाहिँ रिफर्मले संस्कार सिकाएर पठाएको छ। सबैलाई हामी लिडर देख्छौँ, तर डिबेट र डिस्कसनमा चाहिँ तर्क गर्छौँ, भोट लड्छौँ है। तर हामी चाहिँ लाक्पा खेल्न, कुट्न है, त्यहाँ जाऊ, त्यहाँ विचार रिफर्मको कुरा आएछ, त्यो गाउँमा रिफर्म हुनुपर्छ भन्दैछ अरे, त्यो बाटो छेक भन्दैनौँ है। तर एसकेएमका है जुन चाहिँ अहिलेसम्मको राजनीतिले चाहिँ यस्तो खालको मेन्टालिटी दिएन नि त। त्यही कारण चाहिँ it is, यो चाहिँ एकदमै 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 क्रुसियल टाइम छ, इम्पोर्टेन्ट टाइम छ कि रिफर्मको सोच चाहिँ सोसाइटीमा आउनैपर्छ र हामी भाइ भाइ भएर बाँच्नुपर्छ र हेल्दी सोसाइटी देखाउनुपर्छ। हेल्दी सोसाइटी कुरा, हेल्दी सोसाइटी चाहिँ जब हेल्दी मेन्टालिटी छ अनि मात्रै देख्छ। र यो सरकारले चाहिँ हेल्दी मेन्टालिटी दिन सकेन सिक्किममा। यो होइन कि 20,000 दिनु सकेन, यहाँ यो बाटो त खन्नै सकेन, यो 20 वर्ष भएको बाटो अहिले पनि यो यस्तो खालको छ है, यो अहिले मेन्टेन हुन सकेको छैन होइन। यो मात्रै होइन, यहाँ त तपाईँको हेल्दी मेन्टालिटी पनि दिन सकेन। युवाहरूलाई सोच्नु सक्ने बनाउनु छोड्यो। युवाहरू त आपद विपदमा छ, युवाहरू त अहिले फ्रस्ट्रेसनमा छ, डिप्रेसनमा छ, एन्जाइटीमा छ। र अझै तपाईँको 10 वर्ष पछाडि के हुन्छ होला, यो सोचमा चाहिँ रिफर्मले काम गरिराखेको छ। र हाम्रो गोजीमा झिटो पैसा छैन होइन, र पनि नारा लाउने यो व्यवस्था कसले बनायो? पैसा छैन भने मेरोमा पैसा छैन भने नारा लाग्नुपर्छ। अब तपाईँलाई नारा कसरी लाउनुपर्छ म देखाउँछु नि।
यहाँ सिक्किममा एक दुईजना साथीभाइले भन्दैछ होला, मणि छेत्री बिहानको भिडियो मात्रै होइन, होइन, तपाईँलाई 28देखि उता देखाउँछु मणि छेत्रीको रङरूप, होइन, सोच कस्तो छ, होइन, अन्त कसरी थान्को लाउनुपर्छ, होइन, कसरी चाहिँ तपाईँको यो इल थिङ्किङहरू, यो क्यान्सर जस्तो बिमारीलाई कसरी ट्रिटमेन्ट गर्नुपर्छ, होइन। आज रिफर्मको सोचले ट्रिटमेन्ट गर्छ। हामी हाम्रो पोजिटिभ माइन्डसेटलाई हामी गाउँमा फ्याँकेर चाहिँ हामी यो इल थिङ्किङ त्यो माथिको एउटा व्यवस्था बनाएर जुन चाहिँ छोड्ने गर्छ, एउटा इपिक सेन्टर छ यो इल थटहरूको क्या, इल थट एउटा एपिक सेन्टर छ, त्यो एपिक सेन्टरै हामी हटाइदिन्छौँ सोचले। र यो रङ रूप चाहिँ 28देखि उता हेर्नुहोस् है, 28देखि उता मैले भनेको छु, वचन दिएको छु, म यो बिहानको लाइभ कहिलेसम्म गर्नु, मर्ने बेला भइसक्यो। आज तपाईँको हिजो नै मेरो बर्थडे थियो, बेलुका बर्थडे देख्नुभयो होला, होइन। मणि छेत्रीले बर्थडे कसरी मनाउँछ? केक काटेर? केक काट्ने पैसा नै छैन, होइन, केक काटेर गाउँलेलाई बोलाएर खुवाउने पैसा पनि छैन हाम्रोमा, कसरी मनाउनु हामी बर्थडे? हामीहरूले चाहिँ बर्थडे चाहिँ तपाईँको मैले यो सोचेको छु, अब चाहिँ म एक स्टेप अगाडि काम गर्छु भनेर सोचेको छु। मेरो बर्थडेमा मैले यो प्रण गरेको छु। म सिक्किमे जनतालाई म पक्का विश्वास दिलाएर छोड्छु, 2028देखि उता रिफर्म कस्तो हो? आज केस काट्नु पैसा नभइराखेको युवाहरू एक हुनुपर्छ। आज नानी पढाउनु नसकिराखेको युवाहरू एक हुनुपर्छ। आज स्कुल लाउने पैसा नभएर मुरमुरिराखेको, पैसा नभएर एउटा तडपिराखेको गाउँले आमा बाउहरू एक हुनुपर्छ। आज आरजिबिएन बन्धनमा जति लाख लाख पैसा जति लिनुभएको छ आमा चेलीहरू एक हुनुपर्छ। आज हाउसको लोन लिएर, घरको लोन लिएर घर बनाउनु भएको छ जति हाम्रो नागरिकहरू हुनुहुन्छ सिक्किमभरिका, हामी एक हुनुपर्छ। आज तपाईँको जति गाडीको लोनहरू लिएर गाडी ट्याक्सी ड्राइभरहरू आफ्नो लोन तिर्नु नसकिराख्नु भएको छ, तपाईँ हामी एक हुनुपर्छ। यसको सन्देशको साथमा आउनेछ र एक खुड्किला अगाडि आएको छु। अब हिजोदेखि त 46 वर्ष लाग्यो, अब मणि छेत्री पनि कति दिन बोल्ने हो, हिँड्दै गर्दा त बोल्ने हो, अब यति हिँड्दै गर्दा बोलेको छु, होइन। अब हिँड्नु सक्नु छोडेपछि त के गर्ने हो सोसाइटी, के गर्ने सिक्किमे जनता, होइन। मणि छेत्रीको रिफर्मको सोचलाई अगाडि बढाउने हो। रिफर्मबाट गएको पोलिटिकल पार्टी छँदैछ, काम गर्नको लागि नसुर्ताउनुहोस्। हामी कसरी काम गराउँछौँ, सिस्टमले काम गराउँछौँ। तर यो इल थिङ्किङ भएको मान्छेहरूलाई चाहिँ हामी साइड लगाउनको लागि एक हुनुपर्छ भनेर म प्रचार प्रसारमा निस्किनेछु, आउनेछु, गाउँ गाउँमा आउनेछु। र लिडर्सहरू चाहिँ विचार भएको लिडर्सहरू अगाडि आउनुहोस्। पैसा चाहिँदैन रिफर्मबाट भोट लड्न। यहाँ भन्दैछ नि, योपालि त तपाईँको 29मा त झन् लाख लाख पैसा चाहिन्छ नि, कहाँ सक्छ क्यापले, कहाँ सक्छ सत्ता ल्याउनु भने पैसाले सत्ता ल्याएको ल्याउनेले सत्ता हाम्रो अवस्थालाई सुधार गरिदिन्थ्यो भने गरिहाल्थ्यो। तर भोट त हामीहरूले दिएको हो, भोट त हाम्रो लगेको छ, यो मुनि पैसा नहुनेको मान्छेको लगेको छ। भोट त हाम्रो लगेको छ जुन चाहिँले स्कुल पढाउन नसकिराखेको नानीहरूको छ। र भोट त हाम्रो लगेको छ जसले चाहिँ स्कुल पढाउन सकिराखेको छैन, होइन, तपाईँको केही तरक्की गर्न सकिराखेको छैन, घर बनाउन सकिराखेको छैन, होइन, समाजमा अगाडि बढ्न सकिराखेको छैन। भोट त हाम्रो लगेको हो। त्यही कारण चाहिँ है अब सबै भेला भएर चाहिँ भोट चाहिँ रिफर्ममा हाल्ने हो नि त, भोट चाहिँ तपाईँको सिटिजन एक्सन पार्टीमा हाल्ने हो नि त। त्यहाँदेखि काम हामी गर्छौँ है, काम हामी गर्छौँ, हामी एकदमै निस्वार्थसँगले काम गर्छौँ। कसै पार्टीको छुटिँदैन। यहाँ एसकेएमको पार्टीको युथहरू पनि हामीहरूलाई दिँदैन होला, यसले त मणि छेत्रीले भोलि दिनमा त मैले त भक्कु मुख चलाइहालेँ भनेर नभन्नुहोस्। तपाईँहरूलाई ल्याएर त हामी ज्ञान दिन्छौँ, तपाईँहरूको त्यो ज्ञानलाई चेन्ज गर्नको लागि आएको। यहाँ जहाँ अँधेरो छ त्यहाँ चाहिँ ज्ञानको जरुरी छ, के अरे बत्तीको जरुरी हुन्छ। त्यस्तै जहाँ अज्ञानी छ त्यहाँ ज्ञानको जरुरी हुन्छ। र रिफर्म चाहिँ एउटा आइडोल, त्यसै भनेको छैन इन्टेलेक्चुअल टिम भनेर। इन्टेलेक्चुअल टिम भनेको चाहिँ यहाँ चाहिँ सबभन्दा ठुलो चाहिँ तपाईँको ट्रान्सपेरेन्ट कुरा गर्नुपर्छ, यानि सत्य बोल्नुपर्छ। सत्य तपाईँले मन्दिरको टिका लाउनु भएको छ भने चाहिँ यो टिकाको महत्त्व हुन्छ। तपाईँ बोलीमा तपाईँको सरस्वती माताको बास बसेको छ भने तपाईँ सत्य बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन, होइन। यहाँनिर समाजलाई मिसगाइड गरेको छ तपाईँहरूले, समाजलाई तपाईँले युवाहरूलाई एउटालाई पनि तपाईँले मोटिभेट गर्न सक्नु भएको छैन। आज समाज लथालिङ्गै भइसकेको छ। त्यही कारण चाहिँ अब एकजुट हुने दिन आउँदैछ। 28देखि उता अर्कै रङ रूप अझै बुढो हुन्छ नि त, होइन, तपाईँको 50को आसपासमा पुग्न आँटेको हुन्छ त, कहाँ त्यसै छ र। त्यहाँदेखि 10 वर्ष त कि do and डाईमा जाने हो। 10 वर्ष चाहिँ 60 वर्षदेखि उता तपाईँको बुढै भएर त मर्ने हो, होइन, दाँत खुस्केरै मर्ने हो, दाँत आँखा नदेखिकन मर्ने हो, कान त एक दिन एक दिन बन्द भएरै मर्ने हो, मर्ने त हो नि त। तर यस्तो खालको व्यवस्था राखी राखी चाहिँ नमर्ने हो।
Do and die भनेको चाहिँ के हो भनेको चाहिँ भने चाहिँ 10 वर्ष चाहिँ यस्तो खालको हामी अब मेरो 60 सालसम्मको हिसाब राखेको छु। 60 सालमा पनि 10 साल हुन्छ होला, अब 50, यो भोट आउनेसम्म 50 पुगिहालौँला, 48 वर्ष, 49 वर्ष पुगिसकेको हुन्छ। त्यहाँदेखि 10 वर्षमा आधी त सुतेरै जाने हो। आधी सुतेर गए पनि के हुन्छ, 5 वर्षै रहने हो। 5 वर्षमा चाहिँ do or डाईमा हामी रिफर्म हुनै पर्छ भनेर चाहिँ निस्किन्छौँ। त्यति बेला मरिन्छ भने नि मरिन्छ, आरामले हाँसी हाँसी मरिन्छ, रिफर्म हुनै पर्छ भनेर मरिन्छ। त्यहाँदेखि पनि भएन, यस्तै खालको षड्यन्त्रकारी, यस्तै खालको भोट चोरी, यस्तै खालको कुनै के के भन्छ नि होइन, भोट चोरेरै जित्छ हौ यो सरकारले भन्छ। कतिको मान्छे त्यस्तो भएको छ त हौ गाउँठाउँमा त। अन्त सरकारलाई त कहाँ, सरकारले त भोट पाएर जितेको भनेको छ त। यो सरकारले त चोरेकै हो, एमपीको भोट त चोरेकै हो भन्छ अब गाउँमा गएर सोद्धा। अब हामीहरूले भनेको छौँ, रिफर्मको लिडरले हाम्रो गणेश राईले भनेको छ, होइन, भोट चोरेको होइन भनेको छ है। हामीहरूले चाहिँ, हामी त्यति असद्धी होइन, तर जनताले दिएको हो भनिदिएको छौँ हामीहरूले। हामी सरम पर्छौँ, भोट चोऱ्यो भन्नु हुँदैन भनेर। हामीहरूले जनताको म्यान्डेट हो, तर हाम्रो विचार पुग्न सकेको थिएन, हामीले गाउँ गाउँमा विचार पुगाइराखेको थिएनौँ भनेर चाहिँ हामीहरूले 2024को भोट चाहिँ हामीहरूले त्यसरी कम्प्रोमाइज गरेको छौँ। हारे पनि हामीले त्यसरी सेटिस्फ्याक्सन गरेको छौँ। तर 2029को त हामीले यत्रो काम गर्दा गर्दै होइन, हामीले गर्दा गर्दै पनि सरकारले होइन षड्यन्त्र गरेर पैसावादीहरूले, पैसा करोडपतिवादीहरूले, यहाँनिर तपाईँको क्यापिटलिस्टहरूले जुन चाहिँ ठुल्ठुलो कन्ट्र्याक्टरहरू हातमा राखेको छ, उहाँहरूले पैसा गाउँ गाउँमा बाँडेर भोट जित्छ भने र हार्छ भने, यदि मणि छेत्री एन्ड टिम हार्छ भने चाहिँ, हाम्रो भनेको हामीले सोचेको टिम हार्छ भने चाहिँ त्यो चाहिँ सिक्किमै हारेको हुन्छ है। त्यति बेला चाहिँ हामी चाहिँ है do or डाईमा गएको हुन्छौँ होइन। तर भोलिको दिनमा केही भएर मणि छेत्री पनि गइगयो अरे, सिधै हाल्यो अरे होइन, सकिगयो अरे भने चाहिँ हामीहरूलाई असर होइन। नाता पलाती खलातीसम्म चाहिँ गरिब हुन्छ। र यो गरिब हुनु चाहिँ जो जसले अहिले पार्टिसिपेट गरेको छ, they all are responsible for it है। त्यो सबै जिम्मेवारी हो। जसले आज चाहिँ यो खालको व्यवस्थामा सपोर्ट गर्नुहुन्छ, तपाईँको नाता नातिनालाई धोका दिएको भनेर सोच्नु होला। त्यति चाहिँ लेखिराख्नुहोस्। अरू के हामी सत्तामा जानु नसकौँला, तर विचार चाहिँ हामी रिफर्मको कुरा गरेरै छाड्छौँ। र मेरो कुरा म यतिमै राख्न चाहन्छु। र समय छैन, सेवा समय हुने मान्छेहरू नाच्दै गाउँदै हिँडिराखेको छ, पिकनिक पार्टीहरू खाइरहेछ, बर्थडे पार्टी होइन। मेरो जस्तो बर्थडे हिजो जस्तो भएको भए त यति बेलासम्म उठ्ने पनि थिएन होला। र त्यही कारण है म तपाईँहरूलाई मेरो फोन आएको आएकै पनि भएको छ। र फेरि म भोलिको लाइभमा आउँछु र सबैजना बोल्ने हो र रिफर्मको लागि एकजुट हुने हो। तपाईँको नाता नातिनालाई हेर्ने हो, अनुहार बिहान नानीहरू छ भने नानीको फ्युचर हेर्ने हो र आफ्नो ढिकुटी हेर्ने हो, आफ्नो पासबुक हेर्ने हो, समाज हेर्ने हो, गाउँ समाज हेर्ने हो होइन, अवस्था व्यवस्था हेर्ने हो। अन्त चाहिँ रिफर्म सोच्नु होला। अन्त चाहिँ तपाईँहरूलाई याद आउँछ कि होइन? नभए अहिले करोडपतिहरूलाई केही मतलब छैन, न रिफर्म चाहिएको छ, न तपाईँको व्यवस्था चेन्ज चाहिएको छ, उहाँहरूलाई केही छैन, किनभने पैसा आइरहेको छ, करोड करोड पैसा खानु पाइरहेछ, अब नेता आफ्नो भइरहेको छ होइन, के चाहिँ चाहियो त हौ अन्त त्यहाँदेखि? तर मर्दाखेरि चाहिँ बिल्डिङ पनि लाने होइन, केही लाने होइन। तपाईँको यो संसारमा आएर खेल चाहिँ कस्तो खेल्नुभयो, त्यसको हिसाब किताब चाहिँ जनताले गर्छ। तपाईँलाई थुक्नेमा राख्नुहुन्छ कि ताली बजाउनेमा, माया गर्नेमा, आँसु झार्नेमा राख्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूकै हातमा छ र हाम्रो हातमा, मेरो हातमा पनि छ। र त्यही कारण म चाहिँ चाहन्छु है, मेरो जति पनि भिडियो मेरो साथीभाइले हेर्नुहुन्छ, तपाईँहरूलाई म धोका दिने मेरो रिफर्मको सोचबाट बाहिर जाने छुइनँ। र यति भन्दै म मेरो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक। धन्यवाद।